त्यसलाई अठपा भन्छ। अन्तर्राष्ट्रिय ठगहरूको पार्टी हो त्यो रासोपा।
रासोपा यो देश बनाउँछु भनेर आएको पार्टी।
एकचोटि म तपाईँलाई प्रश्न गरेँ, तपाईँले भेरिफाई गरेर मसँग फेरि अन्तर्वार्ता लिन म तपाईँलाई निवेदन पनि गर्छु। राठोपाका कार्यकर्ताहरू बेलुकी के गर्छ? अठपाका कार्यकर्ताहरू बेलुकी अधिकांश व्यक्तिहरू कस्ता व्यक्तिहरू लागेका रहेछन् भन्नुहुन्छ भने अनुशासनका दृष्टिकोणले, आचरणका दृष्टिकोणले, हरकतका दृष्टिकोणले कुनै पनि राजनीतिक दलमा टिक्न नसकेर त्यहाँबाट निकालिएका, त्यहाँ लुट्न नपाएर निकालिएका, विशेष गरिकन 10 वर्ष जनयुद्धमा आतङ्कवादको अवशेष प्राप्त गरेका, जस्तो जनता लुटेर बस्ती सरेका, बुझ्नुभयो भएन? आफ्नो गाउँठाउँमा चन्दा उठायो, पैसा कमा लुट्यो, बैङ्क लुटेका, चन्दा उठाएका, अनि सर्वहाराकोबाट चाहिँ लेबी खाएका त्यस्ता व्यक्तिहरू चाहिँ के अरे सम्बन्धित स्थान आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा बस्ती बसेका मान्छेहरू अहिले राठपा भन्छ। अठपाका कार्यकर्ता छन् नि, कुनै पनि कार्यकर्ता रक्सी नखाने कार्यकर्ता छैन,
कोही पनि छैन नि।
कोही पनि छैन।
तपाईँले यस्तो गम्भीर आरोप लगाउनु भयो, पुष्टि गर्न सक्नुहुन्छ?
त्यसले होइन, आरोप होइन नि, होइन, म तपाईँलाई भन्नु होइन, म तपाईँलाई भन्छु, अब म होइन, म तपाईँलाई भन्दैछु,
पुष्टि गर्न सक्नुहुन्छ तपाईँ? प्रमाण हुनु पर्ला नि तपाईँसँग। तपाईँ अधिवक्ता पनि हो, कानुनको ज्ञाता पनि हो तपाईँ।
अब म तपाईँलाई भन्दैछु, तपाईँ एकचोटि छ नि, त्यो राठपाको चाहिँ नि त्यो पदाधिकारी छ नि, पदाधिकारी योग्यताले भयो कि पैसा दिएर भयो, एकचोटि हेर्नुहोस् न।
पदाधिकारी
मसँग केही आफन्तहरू पनि छन्, तपाईँ कसरी त्यहाँ पदमा पुग्नुभयो भने यति पैसा बुझाइयो भइयो भन्छ।
अहिले समानुपातिक सांसदका लागि पनि 50,000 बुझाउनु पर्छ भन्छ।
मैले अर्को होइन नि, त्यो तपाईँले समानुपातिक सांसद हो एक नम्बर भन्ने को छ अहिले थाहा भन्नु, चर्चा सामाजिक सञ्जालमा चर्चा भए देख्नु भएको छ? त्यो नागराजलाई पैसा दिने के समथिङ गोल्छा भन्ने, ऊ पहिला नेकपा एमालेमा थिए, किन कम्युनिस्टहरू त व्यभिचारी पार्टी हो नि त, भ्रष्टाचारी पार्टी हो नि त, तस्करहरूको पार्टी हो नि त कम्युनिस्ट भनेको, बुझ्नुभयो कि?
सर्वहाराको
कहाँ त्यो त तपाईँ हामीलाई गाउने गीत हो। सभा अन्तर्राष्ट्रिय ठगहरूको पार्टी।
अठपा
अझ अर्को भन्ने, यी लैला भन्ने खाडी मुलुकतिरबाट अमेरिका गएकी चेली हुन्,
रासोपा खाडी मुलुकबाट अमेरिका।
अमेरिका गएकी जति बेला सम्बन्ध थियो त्यति बेला ठ्याक
रवि लामिछानेको पूर्व श्रीमतीको कुरा गर्दै हुनुहुन्छ होइन तपाईँ?
त्यो तपाईँ आफै कसरी बुझ्नुहोस्, त्यो चाहिँ पत्ता लगाउने जिम्मा तपाईँको हो। जति बेला उहाँहरूको सम्बन्ध भयो त्यति बेला ठ्याक्कै डबल उमेरको फरक थियो, 18 थियो भने 36 थियो, 19 थियो भने 38 थियो, 20 थियो भने 40 थियो, त्यो बेलाको अवस्था थियो। जन्मेका सन्तान नचिन्नेले मुलुक चिन्छ?
श्रीमती नचिन्नेले भन्न खोज्नुभयो होला होइन?
हो, जन्मेका सन्तानले हो। अहिले अठपामा राग लामिछाने पार्टीको सभापति हुन्छ भने म सदस्य बनेर सामान्य कार्यकर्ता बनेर चाहिँ नि म के अरे कार्यकर्ताको अथवा जनताको अठपाको कार्यकर्ता भएर हिँड्न तयार छु।
फेरि एकचोटि भन्नु त्यसले।
अठपाको रागा लामिछाने पार्टी सभापति हुन्छ भने म अठपाको कार्यकर्ता बन्न तयार छु।
राग लामिछाने भने कसलाई भन्न खोज्नुभयो तपाईँले?
हो, अब पत्ता लगाउनुहोस्, तपाईँहरूको काम हो त्यो। मुलुकलाई ठग्न पाइँदैन क्या, मुलुकलाई ढाँट्न पाइँदैन, बुझ्नुभयो भएन? नागरिकलाई त ढाँट्यो ढाँट्यो, ठग्यो ठग्यो,
अब देशलाई ठग्न भयो
देशलाई ठग्न पाइँदैन। त्यस कारणले हाम्रो उपस्थिति अनिवार्य उपस्थिति हो क्या। रवि लामिछाने उप प्रधानमन्त्री भयो होइन, रवि लामिछानेको पार्टी संसदमा उपस्थित भएको थिएन, कतिवटा जनताका पक्षमा काम गर्यो, काम के गर्यो थाहा छ तपाईँलाई?
हुनुभयो?
आफ्नो पार्टी सभापतिलाई जेल हाल्नका लागि जाहेरी दरखास्तको भूमिकामा हस्ताक्षर गर्यो। त्यो योग्यताले मुलुक बन्छ? विधान हेर्नु भएको छ राठपाको?
छैन, मैले हेरेको छैन।
अनि विधानमा के लेखेको छ? एमए पास गरेको पदाधिकारी के अरे केन्द्रीय समिति रहनेछ। रवि लामिछानेको एमए पास छ, योग्यता पुग्छ?
छैन,
अनि हो, अनि एमए पास के अरे कति डिग्री पास चाहिन्छ अरे पदाधिकारी हुन?
पार्टी सभापति रहनेछ भनिएको छ।
रवि लामिछानेको डिग्री छ। अनि अर्को विषय सदस्यताको योग्यता छ, फौजदारी अभियोग नलागेको भन्ने के भएको छ?
आफैले मिचेर हिँडेका छन् होइन, आफैले कुल्चिएर विधान।
अहिले तपाईँले नै प्रश्न गर्नुभयो कतिवटा ठाउँमा के मुद्दा छ।
छ छवटा जिल्ला अदालतमा
ती विषय त बाध्यतावश उठान भएका मुद्दा हुन्। जस्तो तपाईँको साग बेचेर सहकारीमा राखेको, बाख्रो वर्षभरि पालेर सहकारीमा राखेको, के अरे अदुवा बेचेर सहकारीमा राखेको, लसुन बेचेर सहकारीमा राखेको, त्यसको प्रतिवादी हुन्। बुझ्नुभयो भएन? अब हो, अब के हो प्रश्न के हो भन्नुहुन्छ भने जबसम्म नेपाली जनताले यो के हो भन्ने थाहा पाउँदैन नि त्यति बेलासम्म राठपाको अठपा र तपाईँले नाम भनेको लुसिफर शाह र रवि लामिछाने यो मुलुकमा शासक बन्ने सौभाग्य प्राप्त गरे भने त्यो दिनको भोलिपल्ट यो देश बन्ने रहँदैन।
आफैले विधान कुल्चिएर हिँडेको छ। सबभन्दा रहँदैन तपाईँको ठोकुवा हो
ठोकुवा
भनेको। पछिल्लो समयमा नेपाली समाजमा सस्तो लोकप्रियताको नाममा सोझा निबुखा फेरि नेपाली जनतालाई गुमराहमा राख्ने काम भइरहेको छ होइन?
हो, त्यो स्वाभाविक हो, त्यही हो।
अहिले पनि त्यही देखियो नि त। उहाँहरूको लोकप्रियतालाई उहाँको नियत भन्दा पनि, उहाँहरूको व्यक्तिगत छवि भन्दा पनि उहाँहरूको लोकप्रियतालाई बढी ख्याल गरेका छन्।
एउटा मात्रै काम गरिदिनुहोस् क्या, तपाईँको सबै विषय पुष्टि हुन्छ। एउटा मात्रै काम गरिदिनुहोस्। मैले अघि दुईवटा भनेका नामहरू पत्ता लगाएर को हुन् भन्ने परिचय नेपाली जनता कहाँ पुर्याइदिनुहोस् एउटा। अर्को अहिले समानुपातिक लिस्टमा रहेका मान्छेको पृष्ठभूमि, एक वर्ष अगाडि के थिए, 2 वर्ष अगाडि के थिए, 3 वर्ष अगाडि के थिए, अनि के काम गर्थे यिनीहरू, के काम गर्छ, त्यति मात्रै भनिदिनुहोस्। अनि मुलुक बन्छ कि बन्दैन, मुलुक कहाँ पुग्छ, मुलुक रहन्छ कि रहँदैन, त्यहाँबाट यकिन हुन्छ।
भनेको जस्तो अहिले उहाँहरू
विश्वको अर्को पनि भनिदिन्छु म, विश्वको कुनै पनि सांसदमा, संसद भवन घरभित्र त त्यहाँ त के अरे हाइनाहरू थिए, सुँगुरहरू थिए, बुझ्नु भएन? त्यो पिएचडी गरेको भन्ने स्वर्णिम वाग्लेले त्यो उसको विषयमा तपाईँको चाहिँ अमेरिका जेम्स मोनरोको, राष्ट्रपति मोनरोको विषयमा बोलेको अभिव्यक्ति विश्वको कुनै पनि संसदमा बोलिँदैन, कुनै पनि सांसदले बोल्दैन।
मोनोरोडक्टिन
मोनरो डक्टर
त्यो राष्ट्रघात हो।
हामी त्यो त सार्वभौम सत्ताको अपमान हो, राष्ट्र विप्लव हो, राष्ट्रद्रोह हो।
सार्वभौम संसदमा उभिएर
को उभिएर अब भुस्याएछन् त्यहाँ जाने काङ्ग्रेस एमाले माओवादी भनेको त विदेशीका दलालहरू, विदेशीका भरियाहरू हुन्, अयोग्यताका महारथीहरू हुन्। 35 वर्षमा एउटा सांसदले एउटा कानुन बनायो, तपाईँ यो देश अनि संसद भन्नुहुन्छ? अहिले केही भुसियाहरू संसद पुनर्स्थापना गर्नु भन्छ, जसलाई जुन कर्तव्य निर्दिष्ट गरेको छ नि त्यो कर्तव्य निर्वाह गर्न सकेन, त्यसलाई किन पुनर्स्थापना गर्ने?
किन चाहियो होइन त्यो फालेको संसद।
फालेको होइन नि। 35 वर्षमा म यो एक वर्षको कुरा गर्दैन, 35 वर्षमा एउटा कुनै पनि त्यस्तो सांसद देखिएन जुन सांसदले जनताका पक्षमा कानुन बनाओस्, राजावादी हुन्छ।
अब
अनि हाम्रो विषय चाहिँ के थियो भन्नुहुन्छ भने तपाईँले भनेकै प्रश्नमा म आएँ, त्यो दुईवटा चिज छ नि, त्यो दुईवटा चिज मेन्टेन गर्न सकेन भने अथवा त्यो देखिएन भने के हुन्छ भने तपाईँले भनेको प्रश्न सार्थक हुन्छ। महेन्द्रमा के भयो भन्नु कहिले व्यक्तिगत योग्यताको प्रश्न हुन्छ नि, शासकको व्यक्तिगत क्षमताको प्रश्न हुन्छ नि। जस्तो तपाईँले लामो नेपालको इतिहास हेर्नुभयो भने नेपालको ब्युरोक्रेसीलाई कन्ट्रोल गर्ने प्रधानमन्त्री भनेको सूर्यबहादुर थापा मात्रै हो,
सूर्यबहादुर थापा
अरू कसैलाई पनि कर्मचारीले टेर्दैनन्। अब किन टेर्दैनन् भन्नुहुन्छ भने म अझ फेरि आएँ, गृह मन्त्रालयको कार्यालय सहयोगको योग्यता 12 क्लासभन्दा माथि छ
गृह मन्त्रालयको, तर राष्ट्र प्रमुखको योग्यता
हो र होइन ऊ राष्ट्र प्रमुखको गृहमन्त्री रवि लामिछानेको योग्यता 12 क्लास छ, अनि कसरी टेर्छ त्यसले?
विरोधाभास त त्यहीँनिर भयो, टिर्ने पनि कसरी?
होइन, कसरी टेर्छ भने कि यो एउटा चिजमा उसलाई गर्व छ, त्योभन्दा मैले बढी पढेको छु नि भन्ने गर्व हुन्छ। त्यस कारण मैले दुईवटा कुरा भने कि जो शासकसँग शासकीय योग्यता छ र नैतिकता छ त्यसले तपाईँले आफ्नो योग्यताको प्रश्न पनि त्यहाँ जीवित हुन्छ, राजा महेन्द्र बन्छ, बुझ्नुभयो भएन? अनि अर्को प्रश्न के हुन्छ भन्नुहुन्छ भने आफू पनि त्यति योग्य छैन, आफ्ना सहयात्रीहरू पनि सबै चाहिँ कलोवादी छन्, भिखमङ्गा छन्, लोभी छन्, आशे छन्, गाँसे छन्, त्यो भयो भने त्रिभुवनको अवस्था हुन्छ। त्यस कारण दुईवटा प्रश्न म त्यस कारण बारम्बार त्यो प्रश्न हामीमा चाहिँ निहित रहनुपर्छ भन्ने किन भन्छु भन्नुहुन्छ भने हामी जति बेलासम्म शासकीय रूपमा योग्य देखिँदैनौँ नि र शासकीय रूपमा नैतिक देखिँदैनौँ नि। मैले अहिले प्रश्न खडा गरेँ नि, लैला नचिन्नेले नेपाली महिला कसरी चिन्छ?
ओके डाक्टर साहब, अन्तमा जस्तो अब निर्वाचन हुने सम्भावना निकै कम देखियो हैन, सबैले आफ्ना राजनीतिक रोटी सेक्ने नाममा धेरैलाई लागेको छ समयमा निर्वाचन भइहाल्छ, हामी सांसद बनिहाल्छौँ, सांसदको लोगो लगाइहाल्छौँ, संसद छिरिहाल्छौँ, अनि त्यति भएपछि यो मुलुक बनिहाल्छ भन्ने धेरैलाई लागेको छ।
हो, त्यस कारण
नयाँ देश बनाउँछु भन्ने हुटुटी भएका, तर काहीँ न काहीँबाट परिचालित होइन, तिनीहरूलाई त्यो लागेको छ। तर त्यति सजिलै निर्वाचन हुने सम्भावना पनि देखिँदैन र अहिलेको सरकारले गराउने सम्भावना पनि निकै कम देखियो। अब यो अवस्थामा, यही तरल अवस्थामा रहिराख्यो भने, यही तरल अवस्थाले निरन्तरता पायो भने मुलुकले न त निर्वाचन भयो न त हामीले अर्को शान्तिपूर्ण निकास खोज्न सकेनौँ भने त्यसपछि आउन सक्ने जोखिमहरू के हुन सक्छन्?
होइन, त्यो होइन, अब त लगभग लगभग समाप्त हुन्छ, लगभग लगभग।
अब आउने जोखिमहरू
अनि त्यस कारणले केहीहरूले आफू बच्नका निमित्त एउटा फर्मुला फाले पनि सुन्नु भएको छ नि, सर्वपक्षीय हुनुपर्छ भन्ने।
सर्वपक्षीयभित्र राज संस्था पनि हटाउँछ विशेष होइन।
सर्वपक्षीय विषय त्यो नभए भाग्नुपर्छ, राजा भएन भने भाग्नुपर्छ, राजा भएन भने लुक्नुपर्छ, राजा भएन भने पिटिनुपर्छ भन्ने अहिले चाहिँ त्यो चेतनाको प्रसारण चाहिँ भइराखेको छ कि
एमाले ओलीले पनि अरू मार्फत भनेका छन् होइन, आफूले प्रत्यक्ष भनेका छैन।
हो। होइन, उनको विषय त्यति घृणित मान्छेहरूको चर्चा गर्नुहुन्न क्या, को बोले बोलेन भने हामीले प्रसारण भइराखेको विषयको चर्चा गरौँ होइन। श्रीमतीका अगाडि श्रीमान पिटिने, श्रीमानका अगाडि श्रीमती पिटिने, पल्टाइने, तर कुकुर बराबर हो भन्नेको पनि हामीले चर्चा गर्दा हुन्छ र त्यो नगरौँ, अब त्यस्तो किसिमको काम चाहिँ नगरौँ होइन। अबको समस्याको समाधान भनेको राज संस्थाको पुनर्स्थापना, राज संस्था र लोकतन्त्र एउटै डुङ्गामा अगाडि प्रवाह हुने चाहिन्छ।
के हो? लोकतन्त्र चाहिँ चाहिन्छ होइन।
चाहिन्छ त्यो लोकतन्त्र बिनाको राज संस्था र होइन होइन लोकतन्त्र बिनाको राष्ट्र होइन, लोकतन्त्र बिनाको राज संस्था, राज संस्था बिनाको लोकतन्त्र 21औँ शताब्दीमा कोही परिकल्पना गर्छ भने कि त्यो नववादी हो, कि टोरीवादी हो, कि टपरीवादी हो, कि रसमुल्लावादी हो, कि भुइँफुट्टावादी हो, कि टपटुइया हो।
कतिपयले भनेको पञ्चायत स्वीकार्य छैन होइन, अब सम्भव छैन। निरङ्कुशताको पनि प्रकाशता हुन्छ होइन त्यो।
निरङ्कुशता पूर्ण रूपमा समाप्त हुन्छ, निरङ्कुशता हुनु हुँदैन, बुझ्नुभयो नि। निरङ्कुशताको प्रश्न त्यहाँ जोडिँदैन। लोकतन्त्र राज संस्था एउटै डुङ्गामा अगाडि बढ्यो भने त्योभन्दा पछाडि गर्ने काम के हो भने राज्य पुनर्संरचनाको प्रश्न हो, बुझ्नुभयो नि। राज्य पुनर्संरचना भएन र
डाक्टर साहब, यहाँको प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरामा विषयमा के हो तपाईँको धारणा?
त्यो त संसारमा नभएको विषय नेपालमा कसरी हुन्छ, कसरी सम्भव हुन्छ?
त्यो सम्भव छैन,
त्यो त विदेशी होइन न, त्यसले त्यो विदेशीको एजेन्डा हो।
त्यसले झन् विरोधाभास सिर्जना गर्छ होइन,
त्यो गऱ्यो भने एउटै हस्ताक्षरमा देश बुझाइदिने भन्ने।
तानाशाह भइदिन, स्टालियन बनिदिन सक्छन्।
त्यो दलालहरूले के हो भने त्यो विषय बुझेको थिएन नि दलालहरूले। मसँग एकजना अलि उच्च ढङ्गका मानिसहरूबाट यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषयमा हामीलाई भनिदिनुहोस् न भन्नुभएको थियो।
राइट टु रिकलको व्यवस्था राख्ने रे नि त, धेरैको तर्क
होइन त्यस्ता होइन, यता सुन्नुहोस्, 21औँ शताब्दी होइन,
संविधानमै राइट टु रिकलको व्यवस्था,
यसो के हुन्छ भन्नु होइन, म भन्दैछु सोभरेन्टी कहिले पनि फिर्ता हुँदैन।
फिर्ता बोलाउन सक्ने व्यवस्था हुँदैन।
निरङ्कुशताका विरुद्धको आवधिक निर्वाचन छ नि, आवधिक निर्वाचन छ नि, आवधिक निर्वाचन सोभरेन्टीको सिद्धान्त मुताबिक स्थापित भयो। त्यो यहाँ कोही पातकलाई थाहा भए मार्दिनु, एउटाले सिकाइदियो त्यहाँ त्यही गीत गाइदियो।
ओके ओके डाक्टर साहब, महत्त्वपूर्ण विषयवस्तुमाथि समीक्षा भयो। सम्भवतः 2007 साल यताका विभिन्न घटनाक्रमहरूमाथि चर्चा परिचर्चा गर्ने मौका मिल्यो। यहाँसँग फेरि पनि मौका मिलोस्। अहिले समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यस्ता गौण विषयमा घोलिन बाध्य बनाइदिनु भयो कि तपाईँले। ल तपाईँलाई पनि धन्यवाद छ।
हस्। जोडे जस्तो नेपालमा राजनीतिक व्यवस्था कस्तो बनाउने, नेपाली जनतालाई कस्तो व्यवस्था आवश्यक छ भन्ने कुरा त नेपालमा डिसाइड हुनुपर्ने, नेपालमा छलफल हुनुपर्ने, नेपाली बीच नै छलफल हुनुपर्ने विषय हो नितान्त रूपमा होइन। तर देखियो के भने विगतको इतिहास हेर्दा पनि 2007 सालको कुरा गरौँ, जुन बेला राजा त्रिभुवनले होइन नेपाली काङ्ग्रेससहित दिल्ली सम्झौता तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू सहितलाई त्यहाँ प्रजातन्त्र बुझाउनु भयो, एक किसिमले हस्ताक्षर त्रिभुवनले पनि गर्नुभयो। त्योभन्दा पछाडि महेन्द्रले फेरि 17 सालमा शासन सत्ता हातमा लिनुभयो होइन, फेरि पञ्चायत लागू भयो। त्यसपछि 2046 सालको कुरा गरौँ या 62-63को कुरा गर्दा पनि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले यो धर्मनिरपेक्षता भन्ने त कसरी आयो, संविधान लेखिसके पछाडि मलाई थाहा थिएन, संविधानमा कसरी हटायो भन्नेको प्रसङ्ग सम्बन्ध जोड्ने हो भने पनि या अहिलेको 82 सालको यो विद्रोहलाई हेर्ने हो भने पनि अदृश्य रूपमा कसै न कसैले खेलेको थियो भन्ने कुरा लगभग पुष्टि भइसक्यो। आरोपमा मात्रै यो सीमित रहेन अब होइन। केही घटनाक्रमहरूलाई हेर्दा यो जहिले पनि होइन हामीले आन्दोलन गर्ने, नेपालीहरू जनता चाहिँ रगत बगाउने, नेपाली जनताको बलिदानी हुने व्यवस्था ठिक हुनु पर्यो अथवा व्यवस्था हाम्रा पक्षमा हुनु पर्यो, जनतालाई चाहिएको व्यवस्था लागू हुनु पर्यो भनेर चाहिँ रगत चाहिँ नेपाली जनताले बगाउने, बलिदान चाहिँ नेपाली जनताको हुने, सङ्घर्ष चाहिँ नेपाली जनताले गर्ने, तर व्यवस्था चाहिँ अन्ततः विदेशीहरूको इन्ट्रेस्टमा निर्क्योल चाहिँ उनीहरूले निष्कर्षमा चाहिँ उनीहरू पुग्ने हैन। यो किन भइरहेछ?
अनि यसकोमा त ठ्याक्कै तपाईँले यो फेरि प्रश्न चाहिँ अहिले पनि प्रश्न ठ्याक्कै चाहिँ तपाईँको कहाँ जान्छ भन्नुहुन्छ भने फेरि जनतामा जान्छ कि
अहिले पनि त्यहीमै घुमिराखेको छ क्या बुरान्ती। त्यसमा त राजा पनि मुक्त हुन नसकेका रहेछन् क्या तपाईँहरूले भनेका।
होइन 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 यसो यसो यसो
अहिले पनि फेरि राजा ज्ञानेन्द्रको दौडधुप, केही पक्षधरहरूको दौडधुप भारततिरै।
होइन हो, त्यसमा त्यसो क्लियरिफिकेसन आवश्यक थियो, तपाईँले ठ्याक्कै अहिले स्पेस दिइहाल्नु। राजा भनेको संविधान त कानुन त नेपालको राजा होला नि क्या, चेतनाका हिसाबले, आस्थाका हिसाबले, विश्वासका हिसाबले नेपालको शाह वंश जुन छ, पृथ्वीनारायण शाहको वंश जुन छ, त्यो वंशको भूमिका चाहिँ हिन्दू सम्राटको पनि हो क्या, बुझ्नुभयो कि भएन? नेपालको राजा इन्डिया जानु, नेपालको राजा मौरिसस जानु, नेपालको राजा क्या तपाईँको चाहिँ म्यानमार बङ्गलादेशहरूतिर जानु होइन, आस्था आस्था म भन्दैछु, आस्थाको प्रश्न पनि जोडिन्छ क्या।
धार्मिक दृष्टिकोण मात्रै हो कि अरू राजनीति
कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने आस्था जुन आस्था मानवीय आस्था हुन्छ नि, त्यो पोलिटिकल आस्था पनि कन्भर्ट हुन सक्छ होइन, हामी हुनसक्छ।
राजनीतिमा डाइभर्ट हुन सक्छ त्यो?
तर ठ्याक्कै हामीले के भनौँ भने एउटा पेट ग्यासाले बुझ्ने, एउटा कलोवादीले बुझ्ने, एउटा नववादीले बुझ्ने, एउटा एक्लेश्वरले बुझ्ने, यस्तो चेतनाबाट हामी प्रभाव ग्रसित हुनु हुँदैन।
ग्रसित छौँ।
त्यस कारण हामीले के पनि बुझौँ भन्नुहुन्छ भने ओहो, शाहवंशको उत्तराधिकारी श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव हिन्दू सम्राटको स्ट्याटस अहिले पनि संसारका करोडौँ हिन्दूहरूका बिचमा चाहिँ त्यो आस्थाको केन्द्रबिन्दुमा हुनुहुन्छ उहाँ, बुझ्नुभयो भएन? जसले बोलायो तपाईँले भन्नुभयो नि, मोदीको पनि उहाँ हिन्दू सम्राट हो क्या, बुझ्नुभयो कि भएन? त्यो उत्तर प्रदेशको मुख्यमन्त्रीले भन्नुहोस्, चाहे त्यहाँ आरएसएसको भन्नुहोस्, चाहे संसारमा इन टोटालिटीमा के हो भने संसारमा जतिवटा जति मानिसहरूमा हिन्दूप्रतिको सनातनप्रति भनौँ, अझ हिन्दूभन्दा पनि सनातन भनौँ न, जो प्रकृतिसँग पद्धत छ नि, त्यो आस्था छ नि, त्यो आस्थाका निमित्त उहाँ अहिले पनि सम्राटै हो, बुझ्नुभयो नि।
हिन्दू।
त्यसपछि एउटा सम्राटले आफूमाथि आस्था राख्ने कुनै नागरिकसँग हुने छलफल जुन छ नि, त्यो छलफललाई सधैँ त्यो राजनीतिक नै हुन्छ, सत्तामा पुनर्स्थापन संसार होइन हो।
तर त्यसरी प्रचार किन गरिन्छ नेपालमा?
त्यो यसो त्यो त अघि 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 मैले भने नि तपाईँले नै भनिसक्नुभयो, मैले यसको उत्तर त तपाईँले अघिल्लो दिनसम्म राज संस्थावादी, भोलिपल्ट मतदान बेला गणतन्त्रवादी, फेरि राष्ट्र हो त्यस्ता ती।
तिनकै समर्थकहरूले किन गर्छन् भने क्या? हो हो, त्यस्ताहरूले गरिराखेका छन् होइन?
त्यो एउटा अर्को एउटा तपाईँले अलिक ठ्याक्कै सम्झाइदिनु भयो, एउटा के इलिमेन्ट रहेछ हाम्रो समाजमा भने यो समाजमा नै होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
कोही कतै जानै नहुने, भेट्नै नहुने, शङ्का गरिहाल्ने।
तपाईँलाई के छ भने कहिलेकाहीँ सुगर खुवाएर मर्छ भने विष किन खुवाउने भन्ने परम्परा हुन्छ नि, मान्यता छ नि। सुगर चिनी खुवाएर कोही मर्छ भने किन विष खुवाउने भन्ने, यो विशेष गरिकन काङ्ग्रेस एमाले र माओवादीबाट राजावादी बनेको तत्त्व छ नि, त्यो तत्त्व चाहिँ के रहेछ भने कसले निरङ्कुश राजावादीको परिभाषा गरिदिने, किन त्यो समाज त उडलियो नि, विभाजित भयो नि। ओहो, देख्दाखेरि त्यो अर्धचेतन मानसिकताले के भन्ने भयो, यो त अत्यन्त खरो राष्ट्रवादी रहेछ, राजावादी रहेछ भन्ने भन्ने। तर यथार्थमा त्यसको क्रियाको परिणाम के हुन्छ भने राष्ट्र संस्था नआओस् भन्ने वातावरण सिर्जना हुन्छ क्या।
त्यो डाक्टर साहब, मैले तपाईँ पनि यसमा क्लियर उसो त हुनु होला, मैले नबुझे हो कि जस्तो तपाईँले चाहेको राज संस्था नेपालमा ठ्याक्कै कस्तो टाइपको 2019 सालदेखि पञ्चायततिरको कि
होइन होइन, कसैसँग पनि होइन। हेर्नुहोस्, अब बागमतीमा धेरै पानी बगिसकेको छ, अनि संसार प्रविधियुक्त चेतनाबाट प्रसारित छ। अबको राज संस्था भनेको कस्तो हुनुपर्छ भने नागरिक राजा हुनुपर्छ।
नागरिक वंशका आधारमा होइन?
नागरिक राजा होइन, नागरिक राजा। उहाँ राजा हुने मान्यता वंशका आधारमा स्थापित भयो, त्यसका एज अ होल क्रियाकलापहरू नागरिक सरह हुनुपर्छ। जस्तो ठ्याक्कै उदाहरण हेर्नुभयो भने तपाईँ बेलायतमा भेट्नुहुन्छ, बुझ्नुभयो भएन? अनि राज संस्थाका अगाडि के अरे प्रत्यय लाउने, पछाडिपट्टि जोड्ने त्यस्तो भन्ने हुँदैन। दुईवटा विषयमा त के बुझौँ भने राजाले शासन कहिले पनि गर्दैन, शासन जनताका प्रतिनिधिले गर्छन्। राजा इतिहास, सभ्यता, मौलिकता, परम्परा, प्रथा, भाषा, संस्कृति, विकास, सुशासन, उत्तरदायी, जवाबदेही, जिम्मेवारको केन्द्रबिन्दुमा रहेर केन्द्रबिन्दुमा राज संस्था रहन्छ, तर शासन गर्दैन, शासन गर्दैन, बुझ्नुभयो भएन? अनि शासन कसले गर्छन्? जनताको प्रतिनिधिले गर्छन्। मुलुकको इतिहास, पैमान र स्वाभिमानको प्रतीक राजाले हुनुपर्दछ, त्यो भूमिकामा राजा रहन्छन्। र अर्को चाहिँ हामीले जुन लोकतन्त्र भनिराखेका छौँ, जुन लोकतन्त्रले नागरिक सर्वोच्चतालाई स्वीकार गर्छ, नागरिक सर्वोच्चतालाई स्वीकार गर्छ अनि जसले नागरिकका मौलिक हकको सम्मान गर्छ र जनताको सार्वभौमिकताको मूल्य मान्यतालाई चाहिँ प्रभावीकरण गर्छ। हो, त्यो विकसितको व्यवस्था मैले आफूले मलाई उपयुक्त लाग्ने व्यवस्था चाहिँ त्यो हो। र अन्तिममा मैले त के पनि निवेदन गरेँ भने राजा चाहियो, पाउँदैन, दिनु हुँदैन,
शासन नगर्ने राजा चाहियो होइन, शासन गर्न पाउँदैन उसले, नितान्त ऊ संविधानको अधीनमा रहेर बस्ने भयो नि। त्यसो भए
होइन संविधानको अधीनमा उसलाई अधीनै हुँदैन, शासनै नगर्ने भए के अधीन हुन्छ?
संविधान त मान्ने भयो नि त उसले नागरिक सरह हुने भयो राजा पनि,
होइन, ऊ त सबै मान्ने, कानुन पनि मान्ने, संविधान पनि मान्ने हो नागरिक सरह,
नागरिक सरह हुने भयो। तर त्यस्तो तपाईँले भन्नु खोजेको सांस्कृतिक हो त्यसो भए।
होइन सांस्कृतिक होइन।
अनि
राजा सार्वभौम सत्ता सम्पन्न र राजकीय सत्ता सम्पन्न हुन्छन्। क्लियर छ? सम्प्रतिज्ञात्मक राजसंस्था भन्छ त्यस्तोलाई, प्रतीकका निमित्त प्रतीक बन्ने, इज्जत हो, इज्जतका हो, इज्जतका निमित्त इज्जत हुने, पैमानका निमित्त पैमान हुने, स्वाभिमानका निमित्त स्वाभिमान हुने, अखण्डताका निमित्त अखण्डित हुने, तर नागरिक सरह
यो एकदमै नयाँ मोडल भयो होइन। त्यसो भए अहिलेसम्मको नयाँ अभ्यास हुन्छ डाक्टर साहब यो, तर नागरिक सरह नयाँ मोडल।
हो। त्यस कारण त्यो किन
जस्तो डाक्टर साहब एउटा मात्रै विषय मैले जोडिहालेँ होइन, जस्तो हामीले अहिले पनि छलफल गऱ्यौँ, मैले 2007 साल यताको कुरा गरौँ, त्योभन्दा अगाडि त 104 वर्षीय जानिया राणा शासन भयो, त्योभन्दा अगाडि पृथ्वीनारायण शाह पछिका केही राजाहरूको कुरा भयो। जस्तो 2007 साल यता हेर्दा राजा महेन्द्र बाहेक होइन राष्ट्रभक्ति अडानमा जस्तो उहाँले तत्कालीन प्रजातन्त्रलाई परतन्त्र भयो होइन, सम्भवतः दिल्लीका प्रधानमन्त्रीलाई रुगा लाग्दा नेपालमा मातृका प्रसादहरूलाई हाँस्यु गर्नुपर्छ भनेर चाहिँ उहाँले परतन्त्र भयो भनेर प्रजातन्त्रमाथि प्रतिबन्ध लगाउनु भयो, शासन सत्ता हातमा लिनुभयो नि। त्यो किसिमको अडान त त्रिभुवनमा पनि देखिएन, त्योभन्दा पछाडिका पनि देखिएन भन्ने लाग्छ क्या मलाई।
हो हो
कता न कता परतन्त्रको भरमा त अरू पनि पऱ्यो नि होइन, तपाईँलाई महसुस गर्नुभएको छ त्यो?
होइन होइन, यसो यसमा तपाईँले भनेको कुरालाई धेरै कुराहरू नाइनास्ती गर्नुपर्ने अवस्था हुँदैन, हुँदो रहेछ। के भन्नु, म त्यस कारण दुईवटा शब्द भनेको छु क्या जहिले पनि। शासक कस्तो हुनुपर्छ भन्नुहुन्छ भने, शासक कस्तो हुनुपर्छ भने भन्ने सन्दर्भमा दुईवटा कुरा, एउटा योग्यता, एउटा शासकीय योग्यता, एउटा शासकीय नैतिकता। त्यसैबाट कलो खाछ अनि त्यससँग प्रतिस्पर्धा गर्न कसरी सक्छ? विश्वेश्वर प्रसाद कोइरालाका बाबु एकचोटि हेर्नु होला, चन्द्र शमशेरको सबैभन्दा प्रिय पात्र कृष्णप्रसाद कोइराला हो।
चन्द्र शमशेरको।
चन्द्र शमशेरको उहाँको बाबु अलि व्यापारी पनि हुनुहुँदो रहेछ, कृष्णप्रसाद कोइराला अलि व्यापारी टाइपको भन्नु। यो भन्सारको ठेक्का छ नि, भन्सारको ठेक्का गरेर भ्रष्टाचार गरेपछि चन्द्र शमशेर अत्यन्तै क्रोधित बनेर रिसाए। उनीहरूको कलकत्तामा त्यो फ्यान्सी स्टोरहरू के के सबै के के थियो, एउटा कुन गाउँ छ जो गाउँमा बीपी कोइराला जन्मिनु भएको हो होइन, इन्डियाकै हो। बीपी कोइरालाको जन्म इन्डिया भएको हो नि, त्यो तपाईँलाई थाहा छ कि छैन?
काङ्ग्रेसको जन्मै इन्डिया भयो भन्दा नि त्यति फरक पर्दैन थियो।
काङ्ग्रेसको नै बीपी कोइरालाको पनि, काङ्ग्रेसको त बैरगानियामा 2004 सालमा भयो। अनि ओहो ओ हो यिनीहरू भतुवा हुन्, उनीहरूको भुसिया हुन् क्या।
दिल्लीमै भयो निष्कर्ष होइन तपाईँहरूको काङ्ग्रेसको जन्म
यसो कलो तपाईँले खान दियो भने सँगै बस्न कसरी मिल्छ भने क्या। त्यस कारण म हुँदैन अहिले पनि देखिन्छ।
भनेको काङ्ग्रेस भारतको चाहना विपरीत अहिले पनि त्यही देखिन्छ।
तर यद्यपि अहिले केही मान्छेहरू शेरबहादुर देउवाको पिटाइपछि एक दुईवटा आवाजहरू सशक्त ढङ्गले उपस्थित भएको छ, जस्तो राजा भएन भने पिटाइ खाइँदैछ भन्ने कुराका चाहिँ एउटा रियलसन भनौँ न, यो पूर्व अभ्यास शेरबहादुर देउवालाई जुन पिट
शेखर कोइराला। तर बीपी कोइरालाको विरासतलाई मान्ने हो भने त काङ्ग्रेसले स्वतः राजसंस्थालाई स्वीकार गर्नुपर्छ कि पर्दैन?
होइन, यसो छ, त्यो कहिले काहीँ कस्तो हुँदो रहेछ भने शासकहरू विशेष गरिकन यो कलोवादीहरू छन् नि, कम्युनिस्ट सबभन्दा कमजोर भयो भने राजाको गीत गाउँछ, तपाईँले थाहा पाउनु भएको छैन?
त्यो परिस्थिति बन्दैछ अब।
होइन त्यो जस्तो होइन हो, म त्यो भन्नु, तपाईँले कम्युनिस्ट चाहिँ जो पनि होस्, तपाईँले रायमाझीका कुरा गर्नुहोस्, रायमाझीका कुरा गर्नुहोस्, त्यसपछि तपाईँको चाहिँ नि कहिलेकाहीँ नारायणमान विदीक्षबाट पनि त्यस्ता कुराहरू आउँछन्।
केहीले बोले नि पूर्व राष्ट्रपतिहरूले,
अनि विशेष गरिकन यसको प्रतिनिधित्व सीपी मैनालीले गर्नुहुन्छ।
सीपी मैनालले अहिले भन्न थाल्नुभयो उहाँले।
हो अहिले त्यो के कम्युनिस्ट कमजोर भयो भने त्यो सबैको गुलाबी भनिदिन्छ क्या।
प्रचण्ड पनि भन्नेवाला छन् होइन कुनै दिन त्यसो भए।
हो होइन, गुलामी, त्यो गुलामी हो, त्यो वास्तवमा होइन कि त्यो गुलामी गरेका हुन्। जुन तपाईँले जुन पात्रहरूको नाम लिइरहनु भएको छ नि, उहाँहरूको पृष्ठभूमिले, उहाँहरूको चाहिँ पृष्ठभूमिका कारणले गर्दाखेरि उहाँहरूको कुनै पनि ठाउँमा देशभक्ति पनि चाहिँ जोडिँदैन, कुनै पनि ठाउँमा उहाँहरूको देशभक्ति जोडिँदैन, राष्ट्रियता पनि जोडिँदैन, राष्ट्रवाद पनि जोडिँदैन। हेर्नुहोस् है, जुन व्यक्तिसँग देशभक्तिको भावना हुँदैन, राष्ट्रभक्तिको भावना हुँदैन र राष्ट्रवादले ओतप्रोत भएको हुँदैन, त्यो राजनीतिज्ञ कहिले पनि हुन सक्दैन। त्यो क्रिमिनल हुन्छ, आपराधिक हुन्छ। एउटा विषय है। अर्को विषय के हुन्छ भने जो अति अयोग्य हुन्छ, अति नालायक हुन्छ, जो अति असक्षम हुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ विदेशीहरूले प्रयोग गर्न सक्छ, अर्काले प्रयोग गर्न सक्छन्। अनि अर्काले प्रयोग गर्न, जस्तो योग्य मान्छे बिक्री हुँदैन, बुझ्नुभयो कि भएन? अनि लोभी हुँदैन। जस्तो यसको ठ्याक्कै उदाहरण तपाईँले हेर्नुभयो भने राजा ज्ञानेन्द्र पदको लोभ छैन कि, ऊ त्याग गर्न सक्छ, किनभने उसँग देशभक्ति छ, राष्ट्रभक्ति छ, बुझ्नुभयो कि भएन? जस्तो हामीहरू बिक्री हुन सक्दैनौँ, किन सक्दैनौँ भने हामीमाथि विदेशीहरू सिधा आँखाले हेर्नै सक्दैन, उनीहरू त्यो योग्यता राख्दैनन् हामीमाथि, बुझ्नुभयो नि? त्यस कारणले जो सबैभन्दा बेकाबिल छ, असक्षम छ, अयोग्य छ र आपराधिक हरकत गर्छ, जस्तो उदाहरणका रूपमा सिंहदरबार जलाइदिनुपर्छ भन्ने अभिव्यक्ति दिन्छ, त्यसको के हो भने कानुनी भाषामा भन्यो भने त्यो मनसायको अभिव्यक्त हो। बाई कन्डक्ट उसको मेन्स, त्यसको आशय र मनसाय के छ भने सिंहदरबार जलाउने छ। अनि त्यस्ताले के बुझ्छन् भन्नुहुन्छ भने सिंहदरबार एउटा कङ्क्रिट हो, एउटा इँटा हो भन्ने बुझ्छ। त्यस कारणले ती व्यक्तिहरू जो व्यक्तिहरू हुन् अहिले चाहिँ एज अ होल मलाई अति अचम्म लाग्ने विषय तपाईँहरू जस्तो यो 21औँ शताब्दीको सञ्चारकर्मी जसले क्रिमिनल मनसाय बारम्बार अभिव्यक्त गरेको छ, जसको उदाहरणका रूपमा म तपाईँलाई अर्को पनि भन्छु, अर्को यसैसँग पनि जोडेर भन्छु, के भन्छु भने संसारका कुनै पनि सभ्य व्यक्तिलाई राष्ट्रिय मानवाधिकार आयोगले बयान दिन बोलाउँदैन।
सभ्य मानिसलाई
सभ्य मानिसलाई, एउटा चेतनशील मानिसलाई, एउटा मानिसका रूपमा मापदण्ड पुरा गरेको व्यक्तिलाई राष्ट्रिय मानवाधिकार आयोगले बोलाउँदैन। तर तपाईँले भनेका पात्रहरू छन् नि, पात्रहरूलाई कहिले कसैलाई आयोगले बोलाउने, कसैलाई चाहिँ के अरे राष्ट्रिय मानवाधिकार आयोगले बोलाउने गर्छ। त्यस कारणले सभ्य देशहरूको मापदण्ड के छ भन्नुहुन्छ भने त्यो जुडिसियरीका भन्दा पनि राष्ट्रिय मानवाधिकार आयोगको जुन मर्यादा छ नि, कानुनी मर्यादा भनेको नैतिक मर्यादा जुन छ नि, त्यसलाई त्यो ढङ्गले हेर्ने गरिन्छ। तपाईँले भनेका दुईवटा पात्रहरू जो छन् ती पात्रहरू कार्की आयोगको पनि क्षेत्राधिकारभित्र छन् र राष्ट्रिय मानवाधिकार आयोगको क्षेत्राधिकारभित्र पनि छन्।
मानव अधिकार
हेर्नुहोस्, त्यो विषय अलिक बेग्लै भयो, अलि मैले मान्छेकै दृष्टिकोणबाट मात्रै व्यक्त गरेँ, के दृष्टिकोणबाट जो व्यक्ति मान्छे नै हुन सक्दैन त्यो राजनीतिज्ञ कसरी हुन्छ?
कानुनको दायराभित्र पनि छन्। मानवका दृष्टिकोणले कसरी देशभक्त हुन सक्छ?
हो, अब म तपाईँको प्रश्न अलिक सकेकै छैन।
तपाईँले जोडेकै प्रसङ्गमा
त्यस कारणले अब तपाईँहरूलाई सुझाव मेरो के छ भने मुलुकमा अस्ति जेनजी आन्दोलनमा 76 जना मरेको त हो,
हो
र त्यसको बेस के हो? तपाईँले भनेका पात्रहरू हुन्। जस्तो
मैले पृष्ठभूमिमा पनि जोडेको थिएँ हैन, यिनीहरूलाई कतै यिनीहरू नेपालको इन्ट्रेस्ट अनुसार भन्दा पनि, नेपालीको आवश्यकता अनुसार भन्दा पनि, नेपालीको हितका लागि भन्दा पनि कतै बाह्य शक्तिको इन्ट्रेस्टमा मिल्दै त छैनन् भन्ने भाषी आरोप उहाँहरूमाथि जसरी लागिराखेको छ, जस्तो हिजोको उहाँहरूको भेटवार्ताको क्रममा पनि कान्तिपुरका मालिकदेखि केही प्रतिष्ठित व्यापारीहरूदेखि लिएर एनजिओ आइएनजिओसँग जोडिएका अधिकांश मान्छेहरू त्यहाँ भेटवार्तामा सहभागी देखिए।
हो, अब अर्को विषय हो हो हो
यसले के सङ्केत गर्दैछ?
होइन त, यो त कस्तो छ अहिले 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 ठ्याक्कै तपाईँ अहिलेको विषयमा तपाईँ चर्चा परिचर्चा गर्नुभयो भने मैले यो सरकार बनेकै दिनमा सरकार दुई तिनवटा कन्टेस्टबाट बन्छ क्या, दुई तिनवटा कन्टेस्टबाट। एउटा चाहिँ रिप्रेजेन्टेटिभ सोभरेन्टीको आधारमा हुन्छ, जो संसदबाट सरकार निर्माण हुन्छ, एउटा विषय। अर्को विषय संसद, त्यो संसदले असल सरकार निर्माण गर्न सकेन भने जनताका बलमा पपुलर गभर्मेन्ट बन्छ, बुझ्नुभयो भएन?
आन्दोलनको जगमा
जगमा पपुलर गभर्मेन्ट बन्छ। अनि यो दुईटा कन्टेस्ट इस्टाब्लिस हुन सकेन भने तेस्रो होइन, तेस्रो कन्टेस्ट चाहिँ नि पपेट गभर्मेन्ट बन्छ।
अहिलेको सरकार त्यही हो,
जहाँका नागरिकहरू अशिक्षित छन्, जहाँका नागरिकहरू अर्धचेतन छन्, जहाँका नागरिकहरू आफ्नो सोभरेन्टीको सदुपयोग गर्न सक्दैनन्, त्यस्तो अवस्थामा के हुन्छ भन्नुहुन्छ भने विदेशीहरूले सरकार बनाइदिन्छ। अहिलेको सरकारको पोजिसन चाहिँ त्यो हो, बुझ्नुभयो भएन? अनि अर्को विषय के छ भन्नुहुन्छ भने जुन देशका नागरिकहरू राज्य संयन्त्रभन्दा एनजिओ आइएनजिओमा बढी विश्वास गर्छन्। तपाईँले अहिले देख्नुभयो भने मैले अस्ति बडो दुःख लाग्यो, त्यहाँपछि मैले त्यो छोडेर पनि हिँडेँ। के भएको थियो भन्नुहुन्छ भने विगत 17 वर्षमा 17 वर्षका चाहिँ यमराज, 17,000का यमराज प्रचण्डहरूले जुन मुलुकमा आतङ्कवादको जुन जन्म दिए नि, बाबुराम भट्टराई, पुष्पकमल दाहालहरूले, तिनीहरूको कार्यक्रम थियो। शहीदहरू, के अरे अपाङ्गहरू, घाइतेहरू, द्वन्द्व पीडितहरूलाई राहत कसरी दिन सकिन्छ, यो आयोगले त्यो किसिमको क्रिया गर्न सकेन भनेर चाहिँ जुन छलफलको एउटा आयोजना थियो, त्यहाँ म तपाईँलाई भनौँ, त्यहाँ सबभन्दा बढी आइटम चाहिँ मासुको थियो। हेर्नुहोस्, विडम्बना भन्नुहुन्छ, पीडा भन्नुहुन्छ, 17,000का लासमा टेकेर मासु खाने हैसियत राख्ने ती मान्छे मानिस हुन्
मासु पनि नखानु पाउनु त उहाँहरूले।
होइन? कार्यक्रम, त्यो कार्यक्रम के हो हेर्नुहोस् न पहिला। कार्यक्रम के हो भने 17,000 मानिस मारिएको र मरेको कार्यक्रम हो।
त्यसको सम्झनामा गरिएको कार्यक्रम
तपाईँ आर्यघाटमा गएर तपाईँ मासु पकाएर खान सक्नुहुन्छ?
सकिँदैन।
हामी त मान्छे हौँ नि, हामी मान्छे हौँ।
हो भनेको उनीहरूको शहीदहरूको सम्झनामा आयोजना गरेको कार्यक्रममा मासु।
कार्यक्रममा मासु माछा सबभन्दा धेरै आइटम त्यो थियो। त्यो त्यस्तो नागरिक भएपछि तपाईँको अघि तपाईँले भनेका लुसिफरहरू, लामिछानेहरू जन्मिन्छ नि जन्मिँदैन? अब जनताले अत्यन्त सचेत हुनुपर्ने अवस्था छ क्या, बुझ्नुभयो कि नै? सचेत हुनुपर्ने अवस्था छ। अनि यो अनि अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने यी मात्रै त्यस्तो होइन, यी मात्रै त्यस्तो होइन। अहिले तपाईँलाई चाहिँ स्वतन्त्रता सबभन्दा उपयुक्त स्वतन्त्रता कहाँ छ भन्यो भने बेलायत छ भन्छ, तर गणतन्त्र ठिक छ भन्ने त्यो भुसियाको योग्यता चाहिँ त्यो किसिमको छ। अहिले प्रति व्यक्ति आय सबभन्दा बढी कहाँ छ भन्यो भने नर्वे, स्विडेन, बेल्जियम, कतार छ भनेर भन्छ। त्यो त इस्टाब्लिस फ्याक्ट हो नि, तर गणतन्त्र ठिक छ भन्छ क्या। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने जबसम्म जनता सक्षम हुँदैनन् तबसम्म लोकतन्त्र कहीँ पनि बलियो हुँदैन। लोकतन्त्रमा चाहिँ अपराधीहरूले शासन गर्ने क्रिमिनल गभर्नेन्स इस्टाब्लिस, मैले त बारम्बार शब्द भनिरहन्छु नि, यो क्रिमिनल गभर्नेन्स त्यति बेला स्थापित हुन्छ जति बेला जनतामा एउटा के अरे प्रतिनिधिको सोभरेन्टीको चेतना चाहिँ प्राप्त हुँदैन। अहिले नेपाली जनतामा सोभरेन्टीको चेतना चाहिँ स्थापित नभएका कारणले र 35 वर्षको पातकताको कारणले। अनि फेरि कस्तो रहेछ भन्नुहुन्छ भने गुरुले जे सिकायो चेलाले त्यही सिक्ने हो। खड्गप्रसाद ओलीलाई महान नेता बनाइदिए जसले बलि प्रथाको सिर्जना गर्यो। 2028 सालमा 27 सालमा यिनीहरूले बलि प्रथाको जुन सुरुवात गरे नि,
झापा विद्रोह,
झापा विद्रोह, बलि जसले खान दियो, जसले बस्न दियो, जसले लगाउने लुगा दियो, जसले बस्ने ओत दियो, त्यसलाई सामन्तको परिभाषा भनेर गर्दन रेटेर के अरे गीत के छ, गीत के छ भन्नुहुन्छ भने गीत मुठीभरलाई त स्वर्ग छ देश, सबै जनतालाई लाखौँ जनतालाई मरुभूमि छ देश भन्ने गिदाउन सिकाएर
त्यो त प्रचण्डको गीत हो जस्तो लाग्छ।
होइन। त्यो 28 सालमा यिनीहरूले बलि प्रथा सुरु गर्दाखेरि जो 28 सालमा बलि प्रथक जो छन् नि यिनीहरूको हो होइन, मान्छे काट्ने के हो?
होइन, तपाईँले क्रान्तिलाई बलि प्रथा भन्नुहुँदो रहेछ है, उनीहरूले भनेको क्रान्तिलाई तपाईँले बलि प्रथा भन्नुभयो।
क्रान्ति हो। हामीले त क्रान्ति भन्ने कसरी बुझेका छौँ? तीनजना बसेका थिए इटालीमा, दान्ते एलिगिरी, धर्मको ठुलो अन्धता थियो होइन है। मानिस प्राणीहरूमध्येको सबैभन्दा सर्वश्रेष्ठ प्राणीको मान्छेको चेतनाले जुन कुरा चाहिँ गर्न खोज्छ, जुन मानिसको चेतनाले जुन कुरालाई चाहिँ ग्रहण गर्न सक्छ त्यो नै महान हो, धर्म चाहिँ महान होइन भन्ने मान्यता इस्टाब्लिस गरेर आज युरोपको गतिमा अगाडि बढिराखेको छ। त्यो क्रान्ति बुझ्नुभयो भएन? क्रान्ति के हो? राजा निरङ्कुश भए, अब जनताका नाममा अधिकारको घोषणापत्रमा राजा हस्ताक्षर गर्न बाध्य हुनुपर्छ भन्ने के अरे म्याग्ना कार्टा र बिल अफ राइट हो क्रान्ति भनेको। मान्छे काट्ने, मान्छे काटेर पैसा असुल उपर गर्ने, बैङ्क लुटेर के अरे छोरी र बुहारीलाई चाहिँ चप्पल र जुत्ता किन्ने, त्यो क्रान्ति होइन, क्रान्ति मानिँदैन। बुझ्नुभयो नि?
तर यसो भनेर त जस्तो विश्वका अन्य मुलुकहरूको इतिहास हेर्ने हो भने पनि होइन, जस्तो रुसी क्रान्ति, चिनिया क्रान्ति लगायतका थुप्रै मुलुकमा भएका राजनीतिक परिवर्तनका घटनामा पनि त मानवीय
अर्काकी श्रीमती के अरे अदुवा बेचेर सहकारीमा राखेको, लसुन बेचेर सहकारीमा राखेको, त्यसको प्रतिवादी हुन्। बुझ्नुभयो भएन? अब हो, अब के हो प्रश्न के हो भन्नुहुन्छ भने जबसम्म नेपाली जनताले यो के हो भन्ने थाहा पाउँदैन नि त्यति बेलासम्म राठपाको अठपा र तपाईँले नाम भनेको लुसिफर शाह र रवि लामिछाने यो मुलुक।
आफैले विधान कुल्चिएर हिँडेको छ।